दर्शकवृन्द नमस्कार। टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरीमा यहाँहरूलाई स्वागत छ। म सेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजनहरू बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी चारवटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब करिब 9 बजेसम्म यसै समयमा हेर्न सक्नुहुन्छ। समृद्ध प्रदेश खुसी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता, सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रको बारेमा प्रदेशका गतिविधि सँगै विभिन्न भलाकुसारी हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आज कार्यक्रममा लुम्बिनी प्रदेश सरकारले पर्यटनका क्षेत्रमा पुर्याएका योगदानका विषयमा केन्द्रित हुनेछ, जसमा पहिलो स्तम्भ रहनेछ प्रदेश गतिविधि, त्यसैगरी भलाकुसारी स्तम्भ, एक विशेष टेलिभिजन रिपोर्ट र महत्त्वपूर्ण सन्देश हामीले समेट्दै जानेछौँ। कार्यक्रममा अब आजको पहिलो स्तम्भतर्फ लागौं। लुम्बिनी प्रदेश सरकारले गरेका महत्त्वपूर्ण गतिविधिहरू हामी प्रस्तुत गर्दैछौँ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी विकास थापा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्रीलाई कार्य सम्पादनमा सल्लाह सुझावको प्रभावकारिताका लागि थप 2 सल्लाहकारको व्यवस्था गर्न मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075 को अनुसूची हेरफेर गर्न स्वीकृत प्रदान गर्ने निर्णय गरेको छ। उक्त ऐनको अनुसूचीमा मुख्यमन्त्रीले प्रदेश सरकारका राज्यमन्त्री सरहको मुख्य राजनीतिक सल्लाहकार र सहायक मन्त्री सरहको जनसम्पर्क सल्लाहकार नियुक्त गर्ने उल्लेख गरिएको प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभएको छ। बैठकले जिल्ला समन्वय समितिले आफआफ्नो जिल्लाका सबै विकास आयोजनाको अनुगमनका लागि प्रदेश सभाका सदस्यहरूलाई समेत अनिवार्य समावेश गर्न जिल्ला स्तरीय अनुगमन तथा समन्वय सम्बन्धी कार्यविधि 2077 लाई सहमति प्रदान गरेको छ। यस्तै प्रदेश प्रशिक्षण प्रतिष्ठानको संगठन संरचना र स्थायी दरबन्दी स्वीकृत गरिएको, प्रदेश बालकोष स्थापना र सञ्चालन नियमावली 2077 स्वीकृत गर्ने, प्रदेश स्वास्थ्य संस्था स्थापना सञ्चालन नवीकरण तथा स्तरोन्नति पहिलो संशोधन 2077 लाई समेत स्वीकृत गरेको प्रवक्ता चौधरीले जानकारी दिनुभयो। बैठकले सामाजिक विकास डिभिजन कार्यालयहरूको संगठन संरचना परिमार्जन सहित आर्थिक वर्ष 2077-78 मा समेत निरन्तरता दिने निर्णय गरेको छ। सरकारले प्रदेश राजधानीको स्थायी संरचना निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन DPR पनि निर्माण लगायतका काम अघि बढाउने भएको छ। प्रदेशको सुशासनलाई थप प्रभावकारी बनाउन सुशासन नियमावली 2077 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख धर्मनाथ यादवले बजार नियमन तथा प्रतिस्पर्धा प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। प्रमुख यादवले असोज 7 गते बसेको प्रदेशसभाको बैठकबाट पारित भएको विधेयक प्रमाणीकरण गर्नुभएको हो। नेपालको संविधानको धारा 201 उपधारा 2 बमोजिम प्रदेश प्रमुख यादवले विधेयक प्रमाणीकरण गरेको प्रदेश प्रमुखको कार्यालयले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ।
कोरोनाका कारण अहिले देशमा धेरैले रोजगार गुमाएका छन्। देशभित्र मात्र होइन, विदेश गएका नेपालीहरू पनि रोजगार गुमाएर नेपाल फर्किएको अवस्थामा लुम्बिनी प्रदेशले भने रोजगार गुमाएकाहरूलाई लक्षित गर्दै ब्याज अनुदानमा ऋण प्रवाह गर्ने योजना अघि बढाएको छ। नयाँ उद्यम गर्न चाहनेहरूका लागि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशले ब्याज अनुदानमा ऋण प्रवाह गर्ने भएको छ। चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम अनुसार मन्त्रालयले नेपाल बैंक लिमिटेड प्रादेशिक कार्यालयसँग सम्झौता गरी अनुदानग्राहीलाई ब्याज अनुदानमा ऋण प्रवाह गर्न लागेको हो। उक्त ऋण प्रवाहको सम्झौता पत्रमा एक कार्यक्रमका बीच मन्त्रालयका सचिव डाक्टर राजन केसी र नेपाल बैंक लिमिटेड प्रादेशिक कार्यालय प्रमुख पासाङ दोर्जी शेर्पा बीच हस्ताक्षर भएको छ। यस सम्झौताबाट वैदेशिक रोजगारबाट फर्किएका लक्षित महिला, द्वन्द्व पीडित, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत तथा अल्पसंख्यकहरूले ब्याज अनुदानमा ऋण लिन सक्नेछन्। यो कार्यक्रम लागू भएपछि व्यापारिक घाटा घटाउनका साथै युवालाई विदेश पलायन हुनबाट रोक्न सकिने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले बताउनु भएको छ। सम्झौता अनुसार स्वदेशी कच्चा पदार्थको प्रयोग गर्ने अत्यावश्यक वस्तु तथा नितान्त वस्तु उत्पादन गर्ने उद्यमीलाई प्राथमिकतामा दिई प्रति उद्यमी न्यूनतम 3 लाखदेखि अधिकतम 10 लाखसम्म ऋण लिन सकिनेछ। 3 वर्षसम्म लाग्ने ब्याज उद्यमीको मन्त्रालयले तिर्नेछ। त्यसका लागि मन्त्रालयले 10 करोडको उद्यम विकास कोष बनाएको छ। 12वटै जिल्लामा उद्यम गर्न चाहनेहरू यस कार्यक्रममा सहभागी हुन पाउनेछन्। ऋण प्रवाहपछि चालु आर्थिक वर्षमा 1500 नयाँ उद्योग स्थापना हुनुका साथै 6000 जना प्रत्यक्ष रूपमा रोजगारमा संलग्न हुने आकलन गरिएको मन्त्रालयका सचिव डाक्टर केसीले बताउनुभयो। ब्याज प्रवाह कार्यक्रममा सहभागी अनुदानग्राहीले उद्योग दर्ताको प्रमाणपत्रसँगै सरकारी निकायबाट अनुदान प्राप्त नगरेको स्वघोषणा पत्रसहित नेपाल बैंकमा निवेदन दिन सक्नेछन्। प्युठान जिल्लाको प्युठान नगरपालिका 4 देखि मल्लरानी गाउँपालिका 4 जोड्ने असारे बोट झोलुङ्गे पुलको उद्घाटन गरिएको छ। बिजुवार, जुब्री लगायत बजार क्षेत्रका छेउमा पुल निर्माणले गाउँलेले बजार क्षेत्रको लाभ लिन सक्ने जनाइएको छ। पुल उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश सरकारबाट विनियोजित बजेटबाट निर्धारित समयमा पुल निर्माण गरेकोमा निर्माण कम्पनीलाई धन्यवाद दिँदै झोलुङ्गे पुलसम्म व्यक्तिलाई आवत जावतको सहजताका लागि सहायक मार्ग निर्माण गर्न आग्रह गर्नुभयो। विक्रमसम्म 2075 चैत्र 21 गते सम्झौता गरी 2077 जेठ 27 गते थानी हिमशिखर जेबी 32 पुतली काठमाडौँले 1,92,05,000 लागतमा पुल निर्माण सम्पन्न गरेको सडक पूर्वाधार विकास कार्यालय रोल्पाका कार्यालय प्रमुख इन्जिनियर नवीन श्रेष्ठले जानकारी गराउनु भएको छ। पुल निर्माणले मल्लरानी 4 अन्तर्गतका पाण्डेडाँडा, ढाडा र बाँसखोलाका बस्तीलाई आवत जावतमा सहजता मिलेको प्युठान नगरपालिकाका प्रमुख अर्जुन कुमार कक्षपतिले जानकारी गराउनु भएको छ। यसैबीच प्रदेशका मुख्यमन्त्री पोखरेलले जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग अन्तर्गत प्युठान खण्डको कालोपत्री हुन लागेको 5 किलोमिटर सडकको शिलान्यास गर्नुभएको छ। उक्त सडक अन्तर्गत प्युठान खण्डमा पर्ने दाखाक्वाडी बर्जिङवाङ भिङ्ग्री सडक खण्डको मुख्यमन्त्रीले शिलान्यास गर्नुभएको हो। प्रदेश सरकारले प्रदेश गौरवको योजना अन्तर्गत रामपुर कपुरकोट सडकलाई प्राथमिकतामा राखेको छ। प्रदेश सरकारले सडक निर्माणका लागि चालु आर्थिक वर्षमा 17 करोड विनियोजन गरेको छ। उपभोक्ताहरूलाई गुणस्तरीय वस्तु तथा सेवा उपभोगका लागि सचेत गराउन घरेलु तथा साना उद्योग कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमले उपभोक्ता शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। उपभोक्तामा सचेतना अभिवृद्धि गर्न समुदाय र विद्यालय स्तरमा उपभोक्ता शिक्षा कार्यक्रम सञ्चालन गरिएको हो। लुम्बिनी प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको वार्षिक कार्यक्रम अनुसार पहिलो चरणमा समुदाय स्तरमा उपभोक्ता क्लब गठन गरी सचेतना कक्षा सञ्चालन गरिएको घरेलु तथा साना उद्योग कार्यालय प्रासीका प्रमुख नेत्र प्रसाद भूषालले जानकारी गराउनुभयो। मन्त्रालयले प्रत्येक जिल्लामा एक स्थानीय तहमा कम्तीमा एउटा उपभोक्ता क्लब हुने गरी जिल्लामा 10वटा उपभोक्ता क्लब गठन गरेर कार्यक्रम सञ्चालन गर्न निर्देशन गरेको छ। प्रत्येक जिल्लाका 10वटा विद्यालयमा उपभोक्ता प्रशिक्षक मार्फत उपभोक्ता जागरण कक्षा सञ्चालन गर्ने मन्त्रालयको कार्यक्रम रहेको छ। पूर्वी रोल्पाकै लाइफलाइन मानिएको सुली चौर पोबाङ थबाङ सडक खण्डको कालोपत्रे गर्न सुरु गरिएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी र भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले संयुक्त रूपमा सडकको शिलान्यास गर्नुभएको छ। प्युठान, सल्यान, रुकुम र रोल्पालाई जोड्ने उक्त सडक खण्ड कालोपत्रे गर्न थालिएपछि स्थानीय पनि उत्साहित भएका छन्। 2079 जेठ 26मा निर्माण सम्पन्न हुने गरी 15.53 किलोमिटर सडकको कालोपत्रे सुरु भएको छ। करिब 34 करोडको लागत अनुमान गरिएको सडकलाई कन्काई बिल्डर्सले 21 करोड 63 लाखको लागतमा कालोपत्रे गर्ने गरी सम्झौता गरेको छ। समपूरक अनुदानका रूपमा यो आयोजना अगाडि बढाइएको मुख्यमन्त्री पोखरेलले बताउनु भएको छ। यसै क्षेत्रका लागि 6 करोड लागतमा अर्को आयोजनाको समेत तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। यस सडक अन्तर्गत पुल निर्माण, पहिरो नियन्त्रण तथा सडक सुरक्षा जस्ता आयोजना पनि समावेश गरिएको छ। शिलान्यास कार्यक्रममा प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले यो सडक रणनीतिक हिसाबले निकै महत्त्वपूर्ण भएकाले 3 वर्षदेखि आफू र लुम्बिनी प्रदेशले विशेष चासो राखेर यो योजनाको थालनी गरेको बताउनुभयो। त्यस्तै भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले कालोपत्रे गर्न बजेटको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले स्थानीयलाई विकास निर्माणको काममा अवरोध नगरी सहयोग गर्न आग्रह समेत गर्नुभएको छ।
गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ एक विशेष टेलिभिजन रिपोर्ट। पर्यटकीय हबका रूपमा विकास हुँदै गइरहेको बृहत रुरु परियोजना कसरी अगाडि बढिरहेको छ, सोही विषयमा हामीले विशेष रिपोर्ट तयार पारेका छौँ। रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सुरचना थारू।
लुम्बिनी प्रदेश बुद्ध र पुरातात्विक सम्पदाको हिसाबले विश्वमा नै परिचित छ। यहाँ हरेक जिल्लामा महत्त्वपूर्ण पुरातात्विक एवं पर्यटकीय सम्पदा रहेका छन्। यसैमध्ये लुम्बिनी प्रदेशको गौरवको आयोजना मध्येको सबैभन्दा ठूलो बृहत रुरु क्षेत्र विकास परियोजना रहेको छ। गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम स्थल पवित्र तपोभूमि रुरु क्षेत्र रिडी नेपालका चार धार्मिक क्षेत्रहरू रुरु क्षेत्र, बराह क्षेत्र, पशु ताप क्षेत्र र मुक्ति क्षेत्र मध्येको एक क्षेत्र रुरु क्षेत्र हो। यो ठाउँलाई नेपालको बनारसको रूपमा पनि चिन्ने गरिन्छ। यो क्षेत्रले आकर्षक पर्यटकीय क्षेत्र बनाउन लुम्बिनी प्रदेश सरकार बजेट र कार्यक्रमका साथ क्रियाशील भएको छ, जसका लागि कालीगण्डकी नदी तथा रिडी खोला नियन्त्रण आयोजनाको काम अघि बढेको छ। यही मङ्सिर 23 गते उक्त आयोजनाको शिलान्यास गर्दै मुख्यमन्त्री शङ्कर पोखरेल रुरु क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्य बनाउन सुरु भइसकेको बताउनुभयो। तटबन्ध मात्रै नभएर अब समग्र आयोजना अघि बढ्ने हुँदा बजेटको कुनै समस्या नहुने समेत उहाँले जानकारी गराउनुभयो। यता लुम्बिनी बौद्ध विश्वविद्यालय अनुसन्धान केन्द्रका निर्देशक संस्कृतिविद तथा प्राध्यापक डाक्टर गीतु गिरीले रुरु क्षेत्रको महत्व प्रस्ताउँदै भन्नुभयो।
यो प्राचीन एउटा धार्मिक स्थल हो, मूलत हिन्दूहरूको चाहिँ पवित्र धाम हो र यसको बारेमा जुन विभिन्न पुराण ग्रन्थहरूमा उल्लेख छ, गण्डक ग्रन्थमा पुराणमा पनि उल्लेख छ। र यो चाहिँ रिडी र उता त्यहाँ रुरु जुन छ, गण्डकी र रुरु नदी जुन आउँछ रिडी, दुईटाको सङ्गम स्थल भएको हुनाले पवित्र धामको रूपमा मानिन्छ। र यसको प्राचीनता भनेको ढुङ्गे युगदेखि नै रहेछ। हामीले त्यहाँ अध्ययन अनुसन्धान गर्दै के देख्यो भने त्यहाँ प्राचीन कालको ढुङ्गे रिभर ट्रेसेस भन्छ, त्यस्ता ट्रेसेसहरू काल्लाहरू भन्छ, काल्लाहरू चाहिँ देखिए। र त्यहाँ रुरु कन्याको जन्मस्थल भएको र विभिन्न किसिमका पुरातात्विक गुफाहरू पनि त्यहाँ छन्। त्यसैले यसको महत्त्व प्राचीन रहे पनि खास गरेर सेन कालदेखिकै विभिन्न कला वस्तुहरू, पुरातात्विक सामग्रीहरू फेला पारिएको छ। हामीले आजभन्दा करिब 22 वर्ष अगाडि युनेस्को सक्रियतामा अध्ययन अनुसन्धान गरेका थियौँ। पवित्र धामहरूमध्ये अत्यन्तै महत्त्वपूर्ण स्थल चाहिँ यो हो। अब त्यहाँ ठुलो परियोजना सञ्चालन हुँदैछ अहिले यो प्रदेश सरकारको समेत सक्रियतामा। यसले हामीलाई लाग्छ त्यो गण्डक रिजन जुन भन्छ, गण्डक रिजनको जीवनस्तर चाहिँ भोलि गएर समृद्धि चाहिँ तिर लाग्छ। पवित्र तीर्थस्थल र धार्मिक स्थलको अतिरिक्त प्रकृति पर्यटन विकास गर्न सकिन्छ, पहाडी पर्यटन विकास गर्न सकिन्छ, ग्रामीण पर्यटन विकास गर्न सकिन्छ लगायत धेरै सेक्टरहरू, साहसिक पर्यटन अझ महत्त्वपूर्ण छ त्यो क्षेत्रमा। त्यो पर्यटन विकास गर्न सक्यो भने हाम्रो यो क्षेत्रको जीवनशैली र समृद्धि र शान्तितिर जान्छ। यो नेटवर्किङ डेभलप गर्नु आवश्यक छ जस्तो हामीलाई लाग्छ।
रुरु क्षेत्रमा पर्यटन पूर्वाधार विकासका लागि केन्द्र र प्रदेश सरकारको समपूरक कोष मार्फत आर्थिक वर्ष 2000 76-77मा बोलपत्र गरी 34 करोड 20 लाख रुपैयाँमा भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पा र सगुन शर्मा जेबी बुटवलबीच सम्झौता भएको थियो। यस्तै आर्थिक वर्ष 2076 सालमा रुरुदेखि रुद्रबेडीसम्मको क्षेत्रलाई समावेश गरेर गुरु योजना निर्माण हुनुका साथै गुरु योजना अन्तर्गत करिब 79वटा आयोजना पहिचान गरी ती आयोजनालाई कार्यान्वयनमा लैजाने हिसाबले काम थालिएको भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पाका वरिष्ठ जलाधार अधिकृत आनन्द घिमिरेको भनाइरहेको छ। रुरु गुरु योजना अनुसारको काम हुनका लागि 1 अर्ब 39 करोड 75 लाख आवश्यक पर्ने बताउँदै चालु आर्थिक वर्षका लागि 18 करोड 54 लाख विनियोजन भएको जानकारी दिनुभयो। सो बजेटमा हुने कारोबार यसरी चर्चा गर्नुभयो।
2076 सालमा रुरु धार्मिक क्षेत्रको बृहत गृह योजना तयार भएको थियो। त्यस गृह योजनाले 79वटा क्रियाकलापहरू पर्यटन पूर्वाधार विकास गर्नको लागि त्यसले परिकल्पना गरेको छ। कालीगण्डकी नदी तथा रिडी खोला नियन्त्रण आयोजना हो। यो आयोजना सङ्घीय सरकार र प्रदेश सरकारको संयुक्त लगानीमा यस्ता सञ्चालन हुने आयोजना हो। यसको अवधि चाहिँ 2 वर्ष 6 महिना अर्थात् 30 महिना रहेको छ र यसको कुल लागत 34,20,60,639 रुपियाँ चाहिँ यसको कुल लागत रहेको छ। रिडी र कालीगण्डकी नदीमा 1680 मिटर र पाल्पातर्फ 1140 मिटर गरी 2880 वर्ग घनमिटर चाहिँ 7 मिटर अग्ला पर्खाल, टेवा पर्खालहरू निर्माण गरिनेछ। त्यसको अतिरिक्त 666 थानको लन्चिङ एप्रोन बनाइनेछ। त्यस्तै 6400 घनमिटर जति त्यसको रिटेनिङ वालको पछाडिपट्टि माटो भर्ने काम सम्पन्न गरिनेछ। 60,000 10,000 जनसङ्ख्या जति लाभान्वित हुने 60,000 श्रमदिन रोजगारी उत्पन्न हुनेछ भने ऋषिकेश र रिडी बजारलाई संरक्षण गर्दाखेरि करिब करिब 2.5 हेक्टर जति जमिन चाहिँ संरक्षण हुने यसको चाहिँ उपलब्धि देखिएको छ। 79वटा आयोजनाहरू सञ्चालन गर्नको लागि 1 अरब 39 करोड लाग्ने यसले गुरु योजनाले अनुमान गरेको छ। प्रमुख उद्देश्य चाहिँ नेपालकै एउटा सबभन्दा ठुलो तीर्थस्थल ऋषिकेशलाई चाहिँ हरिद्वार जत्तिकै एउटा ठुलो तीर्थस्थलको रूपमा विकास गर्ने यसले लक्ष्य लिएको छ। यसबाहेक अरू 78वटा आयोजनाहरू चाहिँ त्यहाँ पाटी पौवाहरू निर्माण गर्ने, शव दहन गर्ने ठाउँहरू बनाउने।
रुरु क्षेत्रको धार्मिक ऐतिहासिक महत्व बुझाउन पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको बृहत रुरु क्षेत्र विकास परियोजनाका योजना कार्यान्वयन तथा सहजीकरण समिति संयोजक हिमाल श्रेष्ठले स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो,
प्रदेश सरकार र सङ्घीय सरकारको अहिले बजेट अन्तर्गत यहाँका जनताको एउटा तमाम आशा भरोसा यो ठाउँलाई एउटा पर्यटकीय क्षेत्र बनाउने, धार्मिक पर्यटक भित्राउने, आन्तरिक पर्यटक भित्राउने, बाह्य पर्यटक भित्राउने जुन उद्देश्य थियो त्यो सपना साकार हुने सम्भावना बढेर गएको छ। यो काम प्रदेश सरकारले गरेको छ। खुसी छौँ र गौरवान्वित छौँ। रुरु क्षेत्रवासीको सम्पूर्ण राजनीतिक कर्मीहरू, समाजसेवी व्यक्तिहरू, आम जनसमुदायहरू हामी सबै एकदम लागि परेका छौँ र चौतर्फी यो सहयोग गर्नको लागि हामी सदैव तत्पर छौँ।
यसैबीच रुरु क्षेत्र अर्थात् रिडी प्रति प्रदेश सरकारले के गर्नु पर्ला भनेर स्थानीयलाई सोधेका छौँ। स्थानीयको अभिमत अबको क्रममा।
यस क्षेत्रको लागि एउटा गृह योजना तयार गरी बजेट विनियोजन गरेको छ। यसमा अत्यन्तै खुसी छौँ हामीहरू। यो छिटो सम्पन्न होस् र हाम्रो पालामा यो योजना देख्न पाइयोस्, हाम्रो आँखा अगाडि यो योजना चाहिँ सम्पन्न भएको देख्न पाइयोस्।
तिनै क्षेत्रका हामी जनताहरू अति नै हर्षित छौँ। यो परियोजना देख्दाखेरि आश्चर्य लाग्यो, यो ठाउँमा पनि यस्तोसम्म हुन सक्दो रहेछ भन्ने अहिले आएर हामीलाई महसुस हुँदैछ। अब यो काम भइसकेपछि अझ कहाँ कति रमाइलो लाग्ने हो, कति अहिले बोर्ड हेर्दा त हामीलाई यति राम्रो लाग्यो भने त्यो नक्सा अनुसारको काम बनेको हेर्दाखेरि कति आनन्द लाग्ने होला। त्यो त हेर्नै भविष्यमा हेर्नै बाँकी छ। छिटो र छरितो यो काम सम्पन्न होस् र हामी लाइमिली गरेर सम्पन्न गराऊँ भन्ने आशा गर्दछु।
दर्शकवृन्द, तपाईले यति बेला कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। रिपोर्टपछि अब भने हामीले नेपालको मध्य भागमा रहेको लुम्बिनी प्रदेशमा रहेका पर्यटकीय क्षेत्रको अवस्था कस्तो रहेको छ, साथै सयौं बढी पर्यटकीय क्षेत्र रहेको प्रदेशमा आर्थिक उत्थानको मेरुदण्ड बन्न सक्ने क्षेत्रलाई चिनाउन प्रदेश सरकार कसरी अगाडि बढिरहेको छ, यसै विषयमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीसँग हामीले भलाकुसारी गरेका छौं। एकैछिन यो महत्त्वपूर्ण भलाकुसारी हेरौँ। हामी छलफलतर्फ प्रवेश गरिरहँदाखेरि लुम्बिनी प्रदेश भन्ने बित्तिकै नेपालको मध्य विभागमा रहेको प्रदेशहरू चिनिन्छ होइन। यसमा चाहिँ अब लुम्बिनी प्रदेशमा रहेका पर्यटकीय क्षेत्रहरूलाई हामी कसरी अगाडि बढाउँदैछौँ, के कस्ता कामहरू चाहिँ पर्यटकीय क्षेत्रमा भइरहेको छ, यो विषयमा भनिदिनुहोस् न।
वास्तवमा हाम्रो प्रदेश यहाँले ठिकै भन्नुभयो, मुलुकको सेन्टरमा लगभग पर्छ र अझै भन्दाखेरि यो मिनी नेपालको रूपमा पनि छ। यसको नक्सा, यसको भूगोल हिमालदेखि तराईसम्म, उपत्यका, राष्ट्रिय निकुञ्जहरू, खोलानाला, प्राकृतिक रूपले अत्यन्त मनोरम पहाडी श्रृङ्खलाहरू, यो सबै नेपालमा लगभग पाइने जति यहाँ पाइन्छ। र पर्यटनका कुरा गर्दाखेरि हामी लुम्बिनीको गन्तव्य संसारभरिबाट आउने जुन सम्भावना छ त्यो र त्यस्तो जोडिएका साइटहरू, त्यसै गरेर अन्य धार्मिक स्थलहरू रुरु रेसुङ्गा, पाणिनी तपोभूमि, सुपादेउराली, स्वर्गद्वारी, बागेश्वरी र प्राकृतिक मनोरम छटाहरू जस्तै सुन्दर उपत्यका दाङ, पहाडी श्रृङ्खलाहरू, रेसुङ्गा, पाणिनी तपोभूमिसित जोडिएको नरपानी लेक, मदाने, स्वर्गद्वारी लगायतको रोल्पामा रहेको जलजला र पुथा हिमाल जस्ता उच्च पहाडी श्रृङ्खलाहरूले पनि हामीलाई अत्यन्त मनोरमता दिइरहेको छ। त्यस्तो जोडिएको राष्ट्रिय निकुञ्जहरू छन्। यी सबै ठाउँहरूलाई छुने गरी हामीले पर्यटकीय आफ्ना आधारहरू, कार्यक्रमहरू बनाएका छौँ। ऐतिहासिक ठाउँहरू पनि, सांस्कृतिक ठाउँहरू पनि हामीले निर्माण गरेका छौँ। जस्तै हामीसँग भएको रानी महल, त्यहाँ जाने बाटो र त्यहाँ सुन्दरता, त्यसलाई सौन्दर्यीकरण गर्ने काम, त्यसै गरेर हामी विभिन्न ठाउँमा पार्कहरू निर्माण गर्ने काम र अझै भन्दाखेरि सांस्कृतिक हिसाबले हाम्रो क्रकुछन्द बुद्ध, कनकमणि बुद्ध, दङ्गीशरण राजा र बलियाङ राजाहरूको हामी स्ट्याचु स्थापना गरेर अगाडि बढ्ने तत्त ठाउँमा। त्यसै गरेर हामी विभिन्न खालका सङ्ग्रहालयहरू, हाम्रो जाति, वेशभूषा, संस्कृतिलाई आधार बनाएर सङ्ग्रहालयहरू हामी निर्माण गरेर अगाडि बढ्ने। सङ्ग्रहालयकै कुरा गर्दा प्रदेश स्तरको सङ्ग्रहालय पाल्पा दरबारमा हामी निर्माण गर्दैछौँ, त्यो सम्पन्न हुने अवस्थामा छ भने दङ्गीशरणमा थारू संस्कृतिमा आधारित रहेको सङ्ग्रहालय हामी निर्माण गर्दैछौँ। त्यस्तै हामी कोहलपुरमा दलित सङ्ग्रहालय निर्माण गर्ने प्रस्ताव हामीले अगाडि सारेका छौँ। यससित जोडेर कतिपय प्राकृतिक धार्मिक विषयवस्तुलाई जोडेर जस्तै मानसरोवरको प्रतीकात्मक पार्क हामी बाँकेमा निर्माण गर्दैछौँ। यिनै विषयवस्तुलाई समेटेर हामी पर्यटनको कार्यक्रममा अगाडि बढेका छौँ।
लुम्बिनी प्रदेशमा रहेका धेरै पर्यटक क्षेत्र तपाईँ नजिकबाट निहाल्ने मौका पाउनु भएको छ, हेरिरहनु भएको छ र पर्यटक क्षेत्र भइरहँदाखेरि यसको आवश्यक भनेको पूर्वाधारको पनि आवश्यक मानिन्छ होइन। यो चुनौतीको विषय पनि रहेको छ। पूर्वाधारमा हामी कसरी अगाडि बढिरहेका छौँ, पर्यटक क्षेत्र रहिरहँदाखेरि चाहिँ हामी पूर्वाधारमा कसरी अगाडि बढिरहेका छौँ?
अब जस्तै मैले यहाँलाई भनौँ, हामीले यो सरकार गठन हुने बित्तिकै लुम्बिनी भ्रमण वर्ष 2076 भनेर आयोजना गऱ्यौँ। लुम्बिनीमा जानका लागि त्यहाँ भैरवादेखि लुम्बिनीसम्म, लुम्बिनीदेखि तेलोराकोट तौलियासम्म जाने बाटो निर्माणाधीन थियो, त्यसले पनि हामीलाई डिस्टर्ब गर्यो। हामीले त्यसको बारेमा धेरै सङ्घीय सरकारसित प्रेसर पनि गऱ्यौँ, दबाब दियौँ, सम्बन्धित निर्माण कम्पनीलाई पनि दबाब दियौँ, त्यो निर्माण पनि हुँदैछ।
लुम्बिनी विकास कोषको मास्टर प्लानभित्र जुन काम भइरहेको छ त्यो सङ्घीय सरकारले गर्दैछ भने त्यसको वरिपरिको रिङ रोड हामीले बनाउँदैछौँ। मैले अहिले भर्खर रानी महलको कुरा गरेँ, त्यहाँसम्म जाने आधा आधी बाटो मात्रै बनेको थियो, बाँकी 7 किलोमिटर करिब हामी प्रदेश सरकारले आफै बनाउँदैछौँ। मैले पाणिनी तपोभूमिको कुरा गरेँ, त्यहाँ जानलाई पहुँच मार्ग हामीले निर्माण गर्दैछौँ। अहिले तपाईँहरू स्वर्गद्वारी जानुभयो भने त्यहाँ जाने बाटो तलदेखि रोल्पा जाने हाइवेदेखि माथि स्वर्गद्वारी जाने बाटो हामी आफै बनाउँदैछौँ। यो हिसाबले पहुँच मार्गको कुरा पनि त्यत्तिकै महत्त्वका साथ प्रदेश सरकारले चाहिँ आफ्नो अभियानलाई अगाडि बढाएको छ।
रुरु क्षेत्रलाई बृहत हबको रूपमा चाहिँ विकास गर्ने भनेर चाहिँ प्रदेशले लगानी पनि गरिरहेको छ। बृहत रुरु परियोजना चाहिँ कसरी अगाडि बढिरहेको छ, यो विषयमा जानकारी गराइदिनुहोस्।
रुरु यस्तो ठाउँ हो कालीगण्डकी, जहाँ शालिग्राम उत्पादन हुन्छ। शालिग्रामले भरिभराउ नदी हो, त्यसको धार्मिक हिसाबले आफ्नै महत्त्व छ। अब रुरु क्षेत्रमा लिङ्गेश्वरको मन्दिर पनि छ। हाम्रा बाबुबाजेले, हाम्रो पुर्खाहरूले मान्दै आएको महत्त्व बोकेको चाहिँ रुरु क्षेत्र हो। त्यसलाई सौन्दर्यीकरण गर्न हामीले योजना ल्याएका छौँ र करिब करिब 3 अरबभन्दा धेरैको चाहिँ लागतमा हामीले त्यसलाई सौन्दर्यीकरण गर्ने योजना, महत्त्वाकांक्षी योजना अगाडि बढाएका छौँ। त्यसमा के छ भने रेडी खोला र कालीगण्डकी नदीमा तटबन्ध गरेर त्यसलाई व्यवस्थित गर्ने र तटबन्धको बगलमा निक्लने नदी उकासलाई हामी सौन्दर्यीकरण गर्ने, त्यहाँका सत्तलहरू, मन्दिरहरू सबैलाई चाहिँ जीर्णोद्धार गर्ने, त्यसदेखि लिएर रुद्रवेणीसम्म हामी त्यसलाई एउटा धार्मिक करिडोरको रूपमा अगाडि बढाउने सोचका साथ हामी अगाडि बढेका छौँ। र अस्ति भर्खरै हामीले यही गएको 59 23 गते माननीय मुख्यमन्त्रीज्यूले रुडी खोलाको तटबन्ध जुन करिब करिब 58 करोडको चाहिँ लागत हामीले अनुमान गरेका थियौँ, त्यो 45 करोडमा ठेक्कामा गएको छ, शिलान्यास गऱ्यौँ र त्यो 2 वर्षभित्र त्यो सम्पन्न हुँदैछ। त्यसपछि कालीगण्डकीको तटबन्ध हामी गर्नेछौँ। यसरी हामीले रुरु क्षेत्रलाई एउटा धार्मिक र पर्यटकीय स्थलको रूपमा निर्माण गर्ने योजना अगाडि बढाएका छौँ।
हजुर, लुम्बिनी प्रदेशमा रहेका पर्यटकीय क्षेत्रहरूलाई हामीले चिनाउन कतिको सफल भयो, कतिको असफल रह्यो यो विषयमा?
हामी अब यसको बारेमा प्रचार अब मैले अघि नै भने लुम्बिनी भ्रमण वर्ष 2076 भनेर चाहिँ हामीले जुन अभियान सुरु गरेका थियौँ, केही हदसम्म हामी सफल भयौँ। लुम्बिनी र यस्तो जोडिएका रामग्राम, तेलोराकोट लगायतका बुद्धिस्ट साइटहरू र यिनीसित जोडेर अन्य चाहिँ हाम्रो प्रदेशमा रहेका धार्मिक स्थलहरू र पर्यटकीय स्थलहरूलाई हामीले प्रचार गऱ्यौँ। अब यहाँले ऐनै उठाए झैँ कतिपय भौतिक संरचना कनेक्टिभिटीको अभावका कारणले थोरै त्यसमा असर पऱ्यो होला र वर्षको अन्तिममा कोभिड को प्रकोपको कारणले हामीलाई यसमा थोरै चाहिँ ह्याम्पर चाहिँ गरेको छ। म के आह्वान गर्न चाहन्छु भने हाम्रो भविष्य अत्यन्त सुन्दर छ। हामीले हाम्रो मुलुकमा रहेका युवाहरूलाई रोजगारी सिर्जना गर्ने विषय, यो विशेष गरेर हामीसँग सम्भावना भएका उद्यममा जोड्ने, हामीसँग सम्भावना भएका आर्थिक उपार्जनका विषयवस्तु पहिल्याउने र त्यसमा जोडिने र कालान्तरमा तपाईँहरू सबैले आफ्नो हैसियत अनुसार पर्यटन क्षेत्रमा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू लगानी गर्नुहोस्। यो प्रदेशको सिङ्गो मुलुकको भविष्य पर्यटनका हिसाबले अत्यन्त सुन्दर छ, उज्जवल छ, सुनिश्चित छ। तपाईँहरूको लगानी खेर जाँदैन। तपाईँहरूले सामान्य कफी सपदेखि लिएर गिफ्ट आइटमका दोकान पसलहरूदेखि लिएर होटल र साना होटलदेखि लिएर तारै होटलसम्म आफ्नो हैसियत अनुसार यस क्षेत्रमा तपाईँहरू लगानी गर्नुहोस् र विदेश जानबाट हाम्रा युवाहरूलाई रोक्ने, आफै स्वरोजगार हुने र युवाहरूलाई रोजगारी दिने कुरामा लाग्नुहोस्, यही आह्वान गर्न चाहन्छु।
लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रम लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिलवस्तु, बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन रूपन्देहीबाट हरेक हप्ताको सोमबार र बिहिबार यसै समयमा प्रसारण हुँदै आइरहेको छ। आज हामी कार्यक्रमको चौथो अङ्कमा छौँ। आजको चौथो श्रृङ्खलाबाट बिदा हुने समय भएको छ। बिदा हुनुभन्दा पहिला यो जनहितमा जारी सन्देश हेरौँ।
उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको निशुल्क ब्याजमा ऋण लिने सम्बन्धी सूचना। लुम्बिनी प्रदेशमा उद्योग क्षेत्रमा लगानी प्रवर्धन गर्न र कोभिड-19 को प्रभावले रोजगारी गुमाएका युवा पुस्तालाई स्वदेशमै रोजगार प्रवर्धन गर्न लुम्बिनी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रम अनुसार अनुदानग्राहीलाई ब्याज अनुदानमा ऋण प्रवाह गर्नको लागि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र नेपाल बैंक लिमिटेड प्रादेशिक कार्यालय बुटोलबीच यही मिति 2077 8 महिना 19 गते सम्झौता पत्रमा हस्ताक्षर भएको छ। जसका लागि आर्थिक वर्ष 2077-78 मा प्रदेश कानुन अनुसार दर्ता भएका उत्पादनमूलक उद्योग, कृषि तथा वनजन्य उद्योग, ऊर्जामूलक उद्योग, खनिजजन्य उद्योग, पर्यटन उद्योग, सेवामूलक उद्योग, सञ्चार तथा सूचना प्रविधि उद्योग गरी 8 प्रकारका उद्योगीहरूले निवेदन दिन पाउनेछन्। त्यस्तै वैदेशिक रोजगारबाट फर्किएका दलित, महिला, द्वन्द्व पीडित, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत तथा अल्पसंख्यकले स्थापना तथा सञ्चालन गरेका र स्वदेशी कच्चा पदार्थको प्रयोग गर्ने एवं अत्यावश्यक वस्तु तथा निर्यातजन्य वस्तु उत्पादन गर्ने उद्योगलाई प्राथमिकता दिई प्रति उद्यमी न्यूनतम 3 लाखदेखि अधिकतम 10 लाखसम्म लिने ऋणमा 3 वर्षको वार्षिक 7.75% का दरले लाग्ने ब्याज मन्त्रालयले भुक्तानी गर्ने व्यवस्था गरिएको छ। जसका लागि घरेलु तथा साना उद्योग कार्यालय, नजिकको नेपाल बैंक लिमिटेडको कार्यालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा सम्पर्क राख्न सकिनेछ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, लुम्बिनी प्रदेश।
आजको श्रृङ्खलामा रहेर हामीले प्रदेश गतिविधि, भलाकुसारी र विशेष टेलिभिजन रिपोर्ट प्रस्तुत गर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव, प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना रहेको छ। टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी, सामुदायिक टेलिभिजन बुद्ध आवाज, बाटगंगा 4, गजेहेडा, कपिलवस्तु। वा तपाईले हेरिरहनु भएको यसै टेलिभिजनमा सम्पर्क गरी कार्यक्रम सम्बन्धी वा लुम्बिनी प्रदेश सरकारलाई कुनै जिज्ञासा, प्रश्न वा अनुभव भए राख्न सक्नुहुन्छ। आज हामीले पर्यटकीय हबका रूपमा विकास हुँदै गइरहेको बृहत रुरु परियोजना कसरी अगाडि बढिरहेको छ, सँगै लुम्बिनी प्रदेशमा रहेका पर्यटकीय क्षेत्रको अवस्था कस्तो रहेको छ, यिनै विषयमा रहेर छलफल गर्यौं। तपाई हाम्रो भेट भने अर्को श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई विशेष धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म सेरिफ केसी बिदा हुन्छु। हवस् त, नमस्कार।